हेलो साथीहरू, नमस्ते। म हजुरको प्यारो ओम समय फेरि पनि आइसकेको छु हजुर मार्फत कोसेली लिएर। सन्चै आरामै हुनुहुन्छ होला भन्दै म पनि एकदम सन्चै आरामै छु। आज पनि एउटा कोसेली ल्याएको छु दाजुभाइ बीच सम्पत्तिले तोडेको सम्बन्ध बारेमा। साथीहरू, मेरा कोसेलीहरू कस्तो लाग्दैछ होला हजुरहरूलाई? जस्तो लाग्दैछ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिदिनु होला भन्दै म कोसेलीतिर जानुपर्ने हुन्छ है त। कहिले समय यस्तो पनि आउला भनेर सायद त्यो आमाले सपनामा पनि सोचेकी थिइनन्। कहिले समय यस्तो पनि आउला भनेर सायद त्यो आमाले सपनामा पनि सोचेकी थिइनन्। जुन दुई छोरा उनको काखमा टाँसिएर सुत्ने गर्थे, जुन दुई छोरा उनको काखमा टाँसिएर सुत्ने गर्थे, आज त्यही दुई मुटु एक अर्काको नाम सुन्न पनि तयार छैनन्। आज त्यही दुई मुटु एक अर्काको नाम सुन्न पनि तयार छैनन्। जुन दाजुभाइ सानोमा एकले चोट पाउँदा अर्को रोएर आत्तिने गर्थ्यो, जुन दाजुभाइ सानोमा एकले चोट पाउँदा अर्को रोएर आत्तिने गर्थ्यो, आज त्यही दाजुभाइ एक अर्काको पीडामा पनि मौन छन्। आज त्यही दाजुभाइ एक अर्काको पीडामा पनि मौन छन्। बाबुको पसिनाले बनेको घर, बाबुको पसिनाले बनेको घर, आमाको दुःखले जोडिएको परिवार, आज केही कागजका टुक्राले क्षणभरमै चिरा चिरा बनाइदियो। आमाको दुःखले जोडिएको परिवार आज केही कागजका टुक्राले क्षणभरमै चिरा चिरा बनाइदियो। जग्गा बाँडिदियो, धन बाँडिदियो, अंश बराबर बनाइदियो। तर कसैले देखेन आमाको छातीभित्रको त्यो पीडा। तर कसैले देखेन आमाभित्रको त्यो छातीभित्रको पीडा, जहाँ आफ्नै सन्तानको दूरीले हरेक दिन हजार चोट परिरहेको छ। जहाँ आफ्नै सन्तानको दूरीले हरेक दिन हजार चोट परिरहेको छ। कति दुःखद हुन्छ नि, कति दुःखद हुन्छ नि जब पराईले होइन आफ्नै रगतले आफ्नै सम्बन्धको अन्त्य गरिदिन्छ। कति दुःख हुन्छ नि जब पराईले होइन आफ्नै रगतले आफ्नो सम्बन्धको अन्त्य गरिदिन्छ। याद राख्नु, सम्पत्ति फेरि कमाउन सकिन्छ। याद राख्नु, सम्पत्ति फेरि कमाउन सकिन्छ। तर एक पटक टुटेको परिवारको माया जीवनभर खोजेर पनि फर्किँदैन। तर एक पटक टुटेको परिवारको माया जीवनभर खोजेर पनि फर्किँदैन। साथीहरू, दाजुभाइ बीच सम्पत्तिले तोडेको सम्बन्ध कस्तो थियो? जस्तो थियो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै हजुरको प्यारो ओम समय यो भिडियोमा अन्त्य हुँदै अर्को कोसेली छिटै नै ल्याउनेछ। एक पटकको लालचले जीवनभरको माया गुमायो। सम्पत्तिभन्दा ठुलो रहेछ दाजुभाइको माया। कथा मन छुनेछ है साथीहरू, एकअर्काको मन छुने कथा अवश्य छ होला। कतै कतै मेरो पनि हल्का मेल खाइराखेको छ। Okay, bye bye.